वृष राशि र तुला राशिको व्यक्तिको सम्बन्ध अथवा म्यारिड लाइफ कस्तो जान्छ त्यसको बारेमा चर्चा गरौँ। वृष र तुला राशिको दुवैको राशि स्वामी हेर्ने हो भने शुक्र ग्रह रहेको छ, जुन धन सम्पत्तिको कारक रहन्छ, भोगको कारक रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले हेऱ्यौँ भने वृष र तुला राशिको दुवैको इनर्जीमा धन सम्पत्ति प्रायोरिटीमा रहेको छ। वृष राशिको व्यक्तिहरू धेरै नै हार्डवर्किङ हुन्छन्, मेहनत गरेर उनीहरूलाई सफलता मिल्ने टाइपको हुन्छ। वृष राशिलाई तपाईँले अब्जर्भ गर्नुभयो भने त्यहाँ एउटा बुल रहेको छ, साँडे रहेको छ, जुन कन्टिन्युसली जमिनतर्फ हेरिरहेको छ, यानि कि यसले चाहिँ लगातार रूपमा मेहनत गर्ने तब मात्रै धन सम्पत्ति आर्जित हुन्छ भन्ने साङ्केतिक रूपमा हामीलाई अर्थ दिएको छ। भने तुला राशिको व्यक्तिले एकदम धेरै ब्यालेन्स चाहन्छन्। तुला राशिको व्यक्तिलाई अलिकति पनि जीवनमा ब्यालेन्स आएन भने उनीहरूलाई अस्थिरता महसुस हुन पुग्दछ, जसको कारणले गर्दाखेरि उनीहरू एकदम डिस्टर्ब्ड हुन पुग्दछन्। त्यसैले गर्दा तुला राशिले हरेक स्थितिमा एउटा ब्यालेन्स वेमा अगाडि बढ्न चाहन्छन्। र हामीले हेऱ्यौँ भने वृष राशिका व्यक्तिले एक्सट्रिम धन सम्पत्ति कमाउन चाहन्छन् भने तुला राशिका व्यक्तिलाई हेऱ्यौँ भने उनीहरूमा राम्रो अरूसँग घुलमिल गर्ने क्षमता पनि राम्रो पाइन्छ। यी दुईको हामीले स्वामी हेऱ्यौँ भने राशि स्वामी पनि शुक्र ग्रह रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्बिनेसन चाहिँ हामीले राम्रै कम्बिनेसनको रूपमा हेर्न सक्दछौँ।